नारायणगढ बुटवल सडक विस्तार योजनाको यात्रा विगत केही वर्षदेखि उतार चढाव, प्रगति र प्रतीक्षाको मिश्रण बनेर अगाडि बढिरहेको छ। देशका प्रमुख पूर्व पश्चिम यातायात धमनीहरूमध्ये एक मानिने यो सडक आजभन्दा करिब 7 वर्ष अगाडि विस्तारका लागि औपचारिक रूपमा ठेक्का सम्झौता भएको थियो। सुरुमा 2079 साउन 22 गतेसम्म सक्ने लक्ष्य राखिएको यस आयोजनाले काम सुरु गर्दा स्थानीयहरूको मनमा ठूलो अपेक्षा थियो। अब यात्रा सहज, छिटो र सुरक्षित हुनेछ। ट्रक, बस र साना सवारीहरू घण्टौं जाममा बस्नुपर्ने अवस्था हट्नेछ। दुर्घटना कम हुनेछ। क्षेत्रको व्यापार, पर्यटन र सर्वसाधारणको दैनिकी जीवन सजिलो बन्नेछ भन्ने आशाले सबै उत्साहित थिए। तर योजनाको वास्तविक कार्यान्वयन भने विशेष गरी भौगोलिक चुनौती, प्राविधिक जटिलता र प्रशासनिक ढिलाइका कारण धेरै पटक समयसीमा पार गर्दै आज चौथो पटक म्याद थपिएको अवस्थामा आइपुगेको छ। यसबीचमा योजनाको सम्पूर्ण संरचना कसरी अगाडि बढिरहेको छ भन्ने कुरा बुझ्नका लागि सबैभन्दा पहिले पूर्वी खण्डको पुल निर्माणको स्थिति उल्लेखनीय छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र नवलपुर समेटिएको यो खण्डमा पुलहरूको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण थियो, किनकि सडक निर्माणसँगै वर्षा र बाढीका बेला सडक बग्ने, कमजोर स्थानमा सवारी चलाउन जोखिम हुने र यही कारणले गर्दा यहाँ बन्नुपर्ने 34वटा पुलमध्ये अहिले 33वटा पुल निर्माण कार्य पूर्ण रूपमा सकिएको छ। एउटा मात्र पुल अरुण खोला अन्तिम चरणमा चलिरहेको छ, जसले समग्र काम लगभग पूरा भएको सन्देश दिन्छ। गैँडाकोटदेखि दाउन्नेसम्मको लामो खण्डमा बनेका यी पुलहरू बीचबीचमा भिन्न लम्बाइका छन्। 25 मिटरभन्दा कम लम्बाइका 22वटा र त्यसभन्दा बढी लम्बाइका 12वटा पुलहरूको निर्माणले सडक संरचनालाई बलियो र दिगो बनाएको छ। खासगरी अरुण खोला, गिरुवारी खोला र विनय खोलाका पुलहरूमा 200 मिटरभन्दा बढी फैलिएको संरचनाले यात्रुहरूलाई सुरक्षित पार गर्नेछ। तीमध्ये गिरुवारी र विनय खोलाका पुलहरू अब निर्माणपछि एप्रोच सडक निर्माणको अन्तिम काममा व्यस्त छन्। केही दिनमै यी स्थानहरूबाट नियमित सवारी सञ्चालन हुनेछ भन्ने सूचना अधिकारी शिव खनालको भनाइले यात्रुहरूबीच आशा फेरि प्रबल बनाएको छ। पूर्वी खण्डमा दाउन्ने बाहेक सबै क्षेत्रमा कालोपत्रको काम प्राय सकिएको छ। यसले अहिले यात्रा निकै सहज बनाएको छ। सवारी चलाउँदा सडकको समतल सतह, धारिला मोडहरू र पुलहरूको नयाँ संरचनाले यात्रुहरूमा आधुनिक सडकको अनुभव दिन थालेको छ। तर दाउन्ने खण्ड भने अझै चुनौतीपूर्ण छ। पहाड काटेर बनाएको साँगुरो भूभाग, भूस्खलनको स्थायी जोखिम र बर्खामा सडकले क्रमै क्रमले क्षति पाउने सम्भावना जस्तै कारणले गर्दा यो क्षेत्रमा ढलान, ढुङ्गा अड्याउने पर्खाल, निकास प्रणाली र अन्य प्राविधिक काम अझै जारी छ। यही कारण यात्रुहरूलाई अझै दाउन्ने पार गर्दा केही कठिनाई अनुभव भइरहेकै छ, तर काम अन्तिम चरणमा पुगेको भन्दै आयोजना विश्वस्त छ। नारायणगढ बुटवल सडक विस्तार आयोजना एसियाली विकास बैंक ADB को ऋण सहयोगमा अगाडि बढिरहेको हो। कुल लागत करिब 17 अर्ब रुपैयाँ बराबरको यो योजनाले समग्र 113 किलोमिटर सडकलाई दुई फरक खण्डमा विभाजन गरी काम गरिरहेको छ। 113 किलोमिटर मध्ये 70 किलोमिटर 4 लेनमा रूपान्तरित हुँदैछ। 29 किलोमिटरमा 4 लेनसँगै दुवैतर्फ सर्भिस लेन बनाइनेछ, जसले सहरी क्षेत्रमा जाम, अव्यवस्था र दुर्घटना कम गर्न मद्दत गर्नेछ। दाउन्नेको 14 किलोमिटर क्षेत्रमा भने सडकको भौगोलिक जटिलता र पहाडी संरचनाका कारण 4 लेन सम्भव नभएकाले 3 लेनको संरचना अपनाइएको हो। सडकको चौडाइ, घुम्ती, ढलान र भूमि स्थिरताको कारण त्यस क्षेत्रलाई छुट्टै डिजाइनमा अगाडि बढाइएको छ। यस योजनामा सबैभन्दा धेरै चर्चा समयसीमामा बारे हुँदै आएको छ। 2075 माघ 24 गते ठेक्का सम्झौता भएको यो काम 2079 साउन 22 गतेसम्म सम्पन्न गर्ने भनिएको थियो। तर विभिन्न कारणले जस्तै कोभिड-19 को महामारी, निर्माण सामग्री आपूर्तिमा समस्या, ठेकेदार कम्पनीले आवश्यक सम्पदाको पर्याप्त परिचालन नगर्नु, विद्युत, खानेपानी र टेलिकमका पोल तथा पाइप सार्न हुने ढिलाइ, स्थानीय विवाद र केही प्राविधिक समस्याहरूले समयसीमा विस्तार हुँदै आयो। यसबीच 2081 साउन 8 गतेसम्म म्याद थपियो, तर फेरि पनि काम सकिएन। त्यसपछि गत साउनमा 2082 साउन 8 गतेसम्म तेस्रो पटक म्याद थपियो। अहिले आएर 2083 असारसम्म चौथो पटक म्याद थप चुनिएको छ, जसले आयोजना व्यवस्थापन र निर्माण कम्पनी दुवैलाई अझ प्रभावकारी रूपमा काम अगाडि बढाउने दायित्व थपिदिएको छ। प्रगति हेर्ने हो भने हालसम्म 76% भौतिक प्रगति हासिल भएको छ। कागजी प्रगतिभन्दा वास्तविक निर्माण प्रगति नै महत्त्वपूर्ण मानिने भएकाले 76% को भौतिक उपलब्धि उल्लेखनीय मानिए पनि अझै 24% काम भौतिक रूपमा बाँकी छ, जुन विशेष गरी सडकको जटिल भाग, अवशिष्ट पुलहरू, ढलान, नाली, सडकको अन्तिम परिष्करण र विभिन्न संरचनागत कामहरूसँग जोडिएको छ। योजनाको पूर्वी भागमा धेरै काम पूरा भइसकेको हुँदा अहिले यात्रुले पनि फरक महसुस गर्न थालेका छन्। समतल सडक बन्दै गएको छ, यात्रा समय छोटिँदै गएको छ, सवारी चापको व्यवस्थापन सहज भएको छ। पुलहरू पूर्ण रूपमा तयार भएपछि नदीनाला पार गर्ने जोखिमपूर्ण स्थानहरू अब सुरक्षित र आधुनिक पूर्वाधारमा रूपान्तरित हुनेछन्। खास गरी मनसुनका बेलामा पानी चढ्ने खोलाहरूमा नयाँ पुलले यात्रुलाई वर्षेनी हुने जोखिमबाट बचाउनेछ। यसो भए पनि दाउन्ने खण्डको चुनौती अझै बाँकी छ। दाउन्ने भौगोलिक रूपमा निकै संवेदनशील क्षेत्र हो। यहाँ सडक एकातिर पहाड र अर्कोतिर खहरे भूभागसँग जोडिएको छ। बर्खामा सडक गिलो हुने, ढुङ्गा खस्ने, सडक बग्ने, चाप बढ्ने जस्ता समस्याले यहाँ प्राविधिक टोलीलाई सधैँ नै सचेत रहन बाध्य बनाउँछ। यही कारण दाउन्ने खण्डको काम ढिलाइ हुनु योजनाको स्वाभाविक समस्या मानिन्छ। अझै पनि त्यहाँको ढलान, नाली, मोडहरूको चौडाइ र साइड वर्कमा धेरै काम भइरहेको छ। अधिकारीहरूको भनाइमा आगामी केही महिनामा उक्त क्षेत्र पनि उल्लेखनीय रूपमा सहज बन्दै जानेछ, तर तत्कालै आधुनिक सडकको पूर्ण रूपमा अनुभव लिन केही समय कुर्नुपर्नेछ। यस सडक विस्तार योजनाले केवल संरचना सुधार मात्र होइन, व्यापार, पर्यटन र समग्र स्थानीय जीवनशैलीमा पनि ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। नारायणगढ बुटवल मार्ग देशको केन्द्रीय पहाडी क्षेत्रको मुख्य व्यापारिक मार्ग हो। भारततर्फबाट भित्रिने सामान, तराई पहाडका उत्पादन, जनस्वास्थ्य सेवा, शिक्षा र यातायात सबैका लागि यो मार्ग अनिवार्य छ। पुरानो साँगुरो सडकमा जाम बढिरहँदा व्यापारी, यात्रु र स्थानीय सबैलाई असुविधा हुने गर्थ्यो। 4 लेन बनेपछि केवल सवारीका लागि मात्र होइन, पैदल यात्रा, सर्भिस लेन, पार्किङ, सडक मार्गसँगै जोडिएका व्यापारिक क्षेत्रहरूलाई पनि व्यवस्थित विकास गर्ने अवसर बढ्नेछ। यसका साथै स्थानीय बासिन्दाले सडक विस्तारले ल्याइदिने आर्थिक परिवर्तनबारे विशेष आशा राखिरहेका छन्। सञ्चालनको क्रममा पसल, होटल, पेट्रोल पम्प र साना व्यवसायहरू थप विकास हुनेछन्। एकातिर यात्रा समय छुटिँदा मानिसहरूको आवागमन बढ्नेछ भने अर्कोतिर बाहिरी पर्यटक र यात्रुको उपस्थिति पनि बढ्नेछ। यसले स्थानीय रोजगारी, व्यापारिक अवसर र जनजीवनमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्नेछ। ठेक्का कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले प्रारम्भिक चरणमा ढिलो भएको आलोचनामा परे पनि पछिल्लो समय कामले तीव्र गति लिएको अधिकारीहरू बताउँछन्। म्याद थपिँदै जाँदा आलोचना बढ्नु स्वाभाविक भए पनि आयोजनाले प्राविधिक र व्यवस्थापकीय समन्वय मजबुत बनाउँदै कामलाई गति दिएको कुरा देखिन्छ। पुलहरूको 97% काम पूरा हुनु यसको उदाहरण हुन्। योजनाको अन्तिम चरणमा कस्तो कठिनाई देखिएको छ भने खास गरी दाउन्ने खण्ड र केही स्थानमा सर्भिस लेन तथा ढलान नालीको सूक्ष्म काम। सडक विस्तार कुनै साधारण काम होइन, केवल कालोपत्र हालेर सकिने होइन। सडकको साइडमा पानी नजम्ने व्यवस्था, सडक किनारमा बस्ती छ भने सुरक्षा रेलिङ, ड्रेनेज, सडक सङ्केत, डिभाइडर, बत्ती र सर्भिस लेनका सबै तत्त्वहरू पूर्ण रूपमा तयार हुँदा मात्र सडक वास्तवमै सुरक्षित र उपयोगी हुन्छ। आजको अवस्थामा नारायणगढ बुटवल सडक विस्तार योजना नेपालको महत्त्वपूर्ण यातायात पूर्वाधारमध्ये एक बनेको छ। सडक विस्तारले तराईलाई पूर्व पश्चिम जोड्ने मुख्य मार्गलाई अझ सबल बनाउनेछ। दाउन्ने जस्तो जटिल भाग बाहेक सबै ठाउँमा अब यात्रुहरूले परिवर्तन महसुस गर्न थालेका छन्। धेरैजसो काम पूरा भएपछि अब केवल अन्तिम स्पर्श, सफाई, साइड संरचना र बाँकी रहेका केही पुल कलभर्टका कामहरू पूरा गर्नै बाँकी छ। दर्शकवृन्द, तपाईलाई यो विषय कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को विषयको साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।